बालेनले जितेपछि मतदातालाई धन्यवाद पनि दिएनन्। काम देखाउन मतगणना नसकिँदै यसरी निर्वाचन खर्च विवरण पेश गरे।
उम्मेद्वार केपी शर्मा ओलीले सूर्य चिन्हमा 18,734 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका उम्मेद्वार मन्दरा सिमरियाले रुख निर्वाचन चिन्हमा 1821 मत प्राप्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङले पाँचकुने तारा निर्वाचन चिन्हमा 1461 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहले घन्टी चिन्हमा 68,000।
झापा 5बाट इतिहास नै रच्ने गरेर निर्वाचित भएपछि देशको भावी प्रधानमन्त्रीको रूपमा हेरिएका बालेन शाहले बोलेर नभएर कामले नै सबै कुरा देखाउने बाचालाई अलि सिरियसली नै लिएको जस्तो भान परेको छ। किनकि देशभर नयाँ लहर ल्याएर दुई तिहाईको शक्ति प्राप्त हुने गरेर भोट दिने नेपालीहरूलाई अहिलेसम्म उनले धन्यवाद पनि दिएका छैनन्। झापा 5मा विजयी भएपछि पनि उनले केही बोलेनन्, एक पोस्टर मात्रै देखाए जसमा धन्यवाद लेखिएको थिएन, बरु बधाई दिएको थियो। त्यसमा लेखिएको थियो, तपाईहरूलाई बधाई, तपाईहरूको जित भएको छ भनेर। यसरी बालेनले यो आफ्नो जित नभएको, जनताहरूकै जित भएको हुनाले धन्यवाद दिन आवश्यक नठानेको बुझिन्छ। त्यसको साथसाथै चुनाव सम्पन्न भएपछि 21 गते बेलुका हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ आमा भनेर लेख्दै प्रधानमन्त्री सुशीला कार्कीको फोटो सेयर गरेपछि उनले निर्वाचनको बारेमा केही लेखेका छैनन्। उनको सो स्ट्याटसपछि रासोपाले देशव्यापी लहर ल्यायो र प्रत्यक्षमा 125 सिटमा विजयी गर्यो र समानुपातिकमा झण्डै आधा मत आफ्नो पोल्टामा पारेर बलियो सरकार गठन गर्ने म्यान्डेट पाएको छ। तर यस बीचमा पनि बालेनले अहिलेसम्म बोल्न आवश्यक ठानेका छैनन्। बरु उनले अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर आफ्नी आमा र आफ्नी पत्नीको साथमा प्रधानमन्त्री सुशीला कार्कीको फोटो सेयर गर्दै लेखेका थिए, नारी जननी, अभिभावक अनि साथी भनेर।
यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता।
यत्रैतास्तु न पूजन्ते सर्वास्तत्राफला क्रिया।
भनेर उनले समुन्नत समाज निर्माणको जग नारीको सम्मान, समानता र सशक्तिकरणमा उभिएको हुन्छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण नारीहरूको अधिकार, आत्मसम्मान र उज्जवल भविष्यको कामना गर्दछु भनेर उनले लेखेका थिए। यी बाहेक उनले अरू कुनै स्ट्याटस लेखेका छैनन्। स्ट्याटस केही नलेखे पनि सामाजिक सञ्जालमा बालेनले हर्क साम्पाङको पोस्टमा भने प्रतिक्रिया दिएका थिए। बालेनको निरन्तर विरोध गर्ने र उनलाई झापामा हराएरै छोड्ने घोषणा गरेका हर्कले उनलाई हराउन वा रासोपाको लहरलाई कम गर्न नसके पनि आफ्नो पार्टीलाई भने सफल बनाएर छोडेका छन्। प्रत्यक्षतर्फ 3 सिट जितेको उनको पार्टी श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी समेत बन्न सफल भएको छ। यसरी सो पार्टीका 7वटा सांसद हुने सम्भावना हुँदै गर्दा यसअघि राष्ट्रिय पार्टी भएका धेरै राजनीतिक पार्टीहरूले आफ्नो साख जोगाउन नसकेको बेलामा हर्क साम्पाङले भर्खर खोलेको नयाँ पार्टी राष्ट्रिय पार्टी बन्न सफल हुनलाई ठूलै सफलता मानिएको छ।
कानुनले चाहिँ म माननीय हो हिजोदेखि, होइन तपाईले।
आफू निर्वाचित भएको खबर सामाजिक सञ्जालमा सेयर गर्दै हर्क साम्पाङले लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्दछु, जय माटो जय देश जय श्रम संस्कृति भनेर लेखेको स्ट्याटसमा बालेनले तपाईलाई धेरै माया थियो, छ र रहन्छ, तपाई र धरानलाई सधैँ माया छ भनेर प्रतिक्रिया दिएका छन्। अनि यसरी नबोले पनि रासपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेनले आफ्नो चुनावी खर्च सार्वजनिक गरेर फेरि बोलेर होइन कामले देखाउने संकेत पनि गरेका छन्। यसअघि धेरै उम्मेद्वारहरूले आफ्नो खर्च विवरण नबुझाउने गरेकोमा निर्वाचन आयोगले खर्च विवरण नबुझाउनेलाई बारम्बार चेतावनी पनि दिने गरेको थियो। अहिले बालेनले भने चुनावको मतगणना सकिनुभन्दा अगाडि नै खर्च विवरण बुझाएका हुन्। उनले बुझाएको खर्च विवरणमा जम्मा खर्च 14,17,298 भएको देखाइएको छ।
यो खर्च विवरण सार्वजनिक भएपछि त्यसप्रति प्रतिक्रिया दिँदै पत्रकार गजेन्द्र बुढाथोकीले आशंका गर्दै लेख्छन्, सन् 2018तिर मेरा एक विदेशी मित्रले मलाई हेलिकप्टरमा सगरमाथा आधार शिविरमा लैजाने भनेर भाडा बुझ्दा 65,000 भनेका थिए। अहिले भाउ क्यासँग घटेछ, 5 पटक उड्दा जम्मा 35,000 रे, रिजर्भ ट्याक्सी भन्दा पनि सस्तो भएछ भनेर उनले प्रतिक्रिया दिएका छन्। खासमा बालेनले काठमाडौँमा भोट गरेपछि झापा निर्वाचन क्षेत्र जानको लागि भनेर हेलिकप्टर चढ्नको लागि निर्वाचन आयोगसँग अनुमति लिएका थिए, तर विमानस्थलबाट उडेको उनी चढेको हेलिकप्टर भने उनीमाथि नै सुरक्षा चुनौती भएको भनेर बीच बाटोबाट नै फर्काइएको थियो। हेलिकप्टरको अनुमति निर्वाचन आयोगले त्यसको अघिल्लो दिन 20 गते मात्रै निर्णय गरेर दिएको थियो। सो पत्र सेयर गर्दै एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले जवाफ दिएका छन्, हेलिकप्टरको खर्चको छुट्टै अभिलेख राखेर आयोगले मागेको बखतमा उपलब्ध गराउनु भनेको रहेछ, त्यसैले त्यसमा जोडिएन भनेर। यसरी बालेनले निर्वाचन प्रयोजनको लागि त्यसअघि हेलिकप्टर प्रयोग नगरेको बुझिएको छ भने अन्य प्रतिस्पर्धीहरूमा नेपाली कांग्रेसका सभापति गगन थापा र नेकपाका प्रचण्डले प्रचारको लागि हेलिकप्टर प्रयोग गर्ने गरेका थिए। पूर्व प्रधानमन्त्रीहरूमध्ये एकजना मात्र निर्वाचित भएका प्रचण्ड आफू विजयी भएको र आफू अब संसदको अभिभावक भएको भनेर प्रचार गरिरहेका छन् भने उनी हेलिकप्टरबाट फर्कँदै गरेको भिडियो पनि प्राप्त भएको छ। अब बालेनको खर्च विवरणको पूर्ण पाठ प्रस्तुत गरौं। बालेनले आफ्नो खर्च विवरणमा 15 दिनको लागि लिएको गाडी खर्च 2,93,800 देखाएका छन् अनि 5 पटक उडेको हवाई भाडा खर्च 35,000 भनेर उल्लेख गरेका छन्। यस हिसाबले हवाई भाडा एभरेजमा 7,000 परेको बुझिन्छ। अनि 58 जना सहभागी रहेको मतदाता प्रशिक्षण कार्यक्रममा खाजा खर्च 28,970 रुपियाँ खर्च भएको भनेर उनले उल्लेख गरेका छन् भने 29 वडामा 15 दिन घर दैलो गर्नको लागि 5,80,000 खर्च भएको उल्लेख गरेका छन्। त्यस्तै नमुना मतपत्र छपाई गर्न 49,850 खर्च भएको अनि झापा 5मा 2 महिना कार्यालय सञ्चालन गर्दा पानी खर्च 1,20,000 खर्च भएको अनि स्टेसनरी खर्च 22,820 भएको भनेर उल्लेख गरिएको छ। प्रचार प्रसार सामग्री, झण्डा र ब्याज छपाई गर्न 1,57,041 रुपियाँ खर्च भएको उनको खर्च विवरणमा उल्लेख भएको छ। त्यस्तै प्रचार सामग्री, ब्यानर र स्टिकरको लागि 1,19,808 खर्च भएको भनिएको छ भने मनोनयन दर्ता शुल्क 10,000 राखिएको छ। यसरी कुल खर्च 14,17,298 रुपियाँ बालेनले चुनावको लागि खर्च गरेको उल्लेख गरेका छन्। बालेनले 2082 साल 11/25 गते पेश गरेको यो खर्च विवरणलाई निर्वाचन आयोगले सोही दिन सार्वजनिक गरेको हो। यसमा हेलिकप्टरको बारेमा उठेको प्रश्नको जवाफ निर्वाचन आयोगले हेलिकप्टर अनुमति दिएको पत्रबाट प्रष्ट हुने भएको हुनाले प्रस्तुत छ सो पत्रमा लेखिएको विवरणको पूर्ण पाठ। मिति 2082 11/20, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय वनस्थली काठमाडौँ, विषय अनुमति सम्बन्धमा। उपरोक्त विषयमा ताहाको पत्र संख्या 2083 चलानी नम्बर 272 मिति 2082 11/20 को हेलिकप्टर प्रयोग गर्ने अनुमति सम्बन्धमा विषय पत्र आवश्यक कारबाहीको लागि पेश हुँदा माग भई आए बमोजिम प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 5 को उम्मेद्वार रहनुभएका ताहा दलका वरिष्ठ नेता श्री बालेन्द्र शाहलाई मिति 2082 11/21 गते काठमाडौँ झापा रूटमा मात्र हेलिकप्टर प्रयोग गर्न अनुमति प्रदान गरिएको बेहोरा अनुरोध गर्दै सो रूटमा हेलिकप्टर प्रयोग गर्दा लाग्ने खर्चको छुट्टै अभिलेख आयोगले मागेको बखत उपलब्ध गराउने गरी राख्ने व्यवस्था गर्न समेत निर्णय अनुसार अनुरोध छ। मोहनराज जोशी कानून अधिकृत भनेर हस्ताक्षर गरेर अनुमति दिइएको देखिन्छ। बालेनले चुनावमा विजयी भएपछि उनलाई मत दिने मतदाताहरूलाई बधाई मात्र भनेर धन्यवाद नदिएको बारेमा र उनले आफ्नो खर्च विवरण सार्वजनिक गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।